डाक्टर साहब स्वागत छ रता टिभीमा।
हस्, धन्यवाद।
अब अहिले करिब 18-20 वर्षपछिको कुरा यो टिआरसी विधेयक जुन सहमत भइसकेपछि चर्चा छ र यो बेला नै ओली प्रधानमन्त्री हुँदा किन अथवा ओली र देउवा मिल्दाखेरि किन यो विधेयक ल्याइयो अथवा यसले यो विधेयकलाई स्वीकृत गरेर कार्यान्वयन गर्ने हिसाबमा कहाँसम्म पुग्ला, न्याय पाउने कुरा, न्याय निरूपणका कुराहरू सारा छन्। डाक्टर साहब, हजुरले यस विषयमा अध्ययन गर्नुभएको छ, टिआरसी खास के थियो र के हो र अहिले किन यसलाई सहमतिमा ल्याइयो भन्नुहोस्।
सबभन्दा पहिले त बुढो बाघ थाकेछ भन्ने कुरा सन्देश दियो। मैले बुढो बाघ भनेको प्रचण्डलाई भनेको। प्रचण्ड जङ्गलको राजै भनेर सम्झिन्थेँ आफूलाई पहिले जनयुद्ध गर्दाखेरि। सदनमा पनि उनको राम्रै उपस्थित थियो, सरकारमा पनि पटक पटक प्रधानमन्त्री हुँदाखेरि सबैतिर उनले वाहवाही कमाएकै थिए। तर त्यो टिआरसी विधेयक उनले आफ्नो अनुकूल ल्याउनको लागि यत्रो दिनसम्म लम्ब्याएर भए एउटा पुस्ता जान्छ, अर्को पुस्ता जान्छ, नाति खलकले खोज्दैनन् अनि माफी पाइन्छ भनेर उसले टारेको टारै टारेको टारै टारेको टारै गर्दै गएको थिए। अस्ति संयुक्त राष्ट्रसङ्घको महासचिव आएर तिमीहरूलाई अदालत दिएको निर्देशअनुसार छिटै विधेयक पास गरेर यो चुङ्ग्याउ भनेर भनिदिइसकेपछि करक्क परेका थिए। त्यो पनि स्वेच्छाचारी हत्या राख्दैनौ राख्दैनौ भन्दै थिए, त्यहाँ एक ठाउँमा राखेका छन् स्वविवेक भनेर राखेको छ कि त्यहाँ फेरि स्वेच्छाचारी नभने स्वविवेक भनेर राखेको छ, शब्द त्यस्तो राखेको छन्। हेर्नुहोस्, उनको शब्द पनि त्यहाँ घुस्यो। तर एउटा गजबको कुरा चाहिँ एमालेलाई धन्यवाद दिनुपर्छ। त्यो के गरेको थियो भने पीडितलाई स्वतन्त्र रूपमा दबाब दिएर क्या, पीडित त्यो मुद्दा फिर्ता लिने नलिने भन्ने कुरामा पीडित स्वतन्त्र रहन्छ। पीडितलाई तिन चारवटा अप्सन हुन्छ। हेर्नुहोस् है, अप्सन के हुन्छ भने एउटा सरकारले गर्न आँटेको काहीँ नभएको जात्रा हाँडी गाउँ भनेको यो टिआरसी विधेयक हुने छ। ज्यान केसमा 25 वर्ष कैद, यसमा चाहिँ घटाएर 25%, 25% 10% छ भने भन्नु न, 100 वर्ष भयो भने 25 वर्ष मात्रै लागु हुने गरी, 25 वर्ष छ भने 6-7 वर्ष लागु हुने गरी विधेयक ल्याउने भनेर सहमति गरे हो क्या। यो विधेयक होइन नि त। अब विधेयकको खाका कानुन मन्त्रीले बनाउँछन्, संसदीय समितिमा त्यो पेस हुन्छ। संसदीय समितिमा छलफल भएपछि त्यहाँ के तिनवटा पार्टी मात्रै छन् कि त्यहाँ एमाले, काङ्ग्रेस र माओवादी छन् र त्यहाँ अरू पनि छैनन् त? अरू पार्टीले त्यहाँ त एक एक गरेर कुरा उठाइहाल्छन्। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो त्यहाँ के छ भने 25%मा झार्न के अन्तर्राष्ट्रिय कानुनले स्वीकृति दिन्छ? दिन्छ भने ठिक छ, मलाई भन्नु छैन। संयुक्त राष्ट्रसङ्घले मानिदिन्छ भने मलाई भन्नु छैन, किन मिलाउनुहोस्। तर संयुक्त राष्ट्रसङ्घले टेढो आँखा लगाएर हेरेर भरे राष्ट्रलाई असफल घोषणा गरिदियो भने चाहिँ त्यसको जवाब चाहिँ तपाईँहरू हुनुपर्छ है, यो विचार गर्छु एउटा। अर्को कुरा त्यहाँ के छ भने जघन्य अपराध, क्रूर हत्याहरू हुन्छ, नरसङ्ग गरेको त्यस्तो शब्दहरू चाहिँ हटाउने भनेको त्यहाँ हेर्नुहोस्, डेन्टिङ पेन्टिङ गरेर मानव अधिकार यसो क्या यस्तो शब्द राखेर अलिक त्यसलाई कमजोर बनाएर मुद्दामा कमभन्दा कम सजाय पाउने गरी उम्किने बाटोहरू खोज्दैछन्। तर त्यो सजाय पाउने खालि माओवादी मात्रै हुँदैन, फेरि अरू पनि छन् है, अरूले माओवादीलाई पनि अपहरण गरेर मारेका छन् नि त। अनि त्यो भएपछि दुइटै ग्रुप उस्तै छन् हेर्नुहोस्। तर मैले भन्न खोजेको के भनेदेखि यो विधेयकको मस्यौदा जुन बन्छ त्यसमा पनि शब्दहरू के छैन थाहा छैन। तर अहिले 4 बुँदे जुन सम्झौता भएको छ, यो सम्झौता र त्यसको जुन व्याख्याहरू त्यहाँ बसेका मान्छेले गर्दैछन्, यो प्रचण्डको हातमा हतकडी लाउन प्रशस्त यसले आधारहरू दिएको छ।
प्रचण्ड जेल जान्छन् त्यसो भएदेखि यसले जान सक्छन्?
अब जेल जानु भनेको दुईवटा हुन्छ, एउटा कैदी एउटा बन्दी, बुझ्नु भएन? हतकडी लगाउनु बित्तिकै गएको मान्छे कहिलेकाहीँ बन्दी मात्रै हुन्छन्। कैदी भनेको कसुर ठहर भइसकेपछि नि बन्दीको रूपमा जाने हो। कैदी बन्दी मध्ये केही न केही हुन्छन् भन्ने मलाई लागेको छ। किनभने तपाईँलाई बाल सेनाको कुरा त्यहाँ सम्बोधन भएको छ अहिले यो होइन, बाल सैनिकको कुरा
बाल सैनिक त्यो लेनिन विष्ट लिएर हिँडिरहेको थिए नि त पहिला पहिला।
त्यही त, लेनिन विष्टले त मुद्दै हालेका छन्। लेनिन विष्ट त हाम्रो त्यहाँ क्याम्पसमा पढ्नुहुन्छ नि त, अहिले विद्यार्थी नै हो। उहाँसँग कुरा मुद्दा हाल्नुभएको छ, मुद्दा लडिरहनु भएको छ। मुद्दाको त नौसिङ हुन्छ, पेशीका पेशी, पेशीका पेशी, फेरि पूर्व प्रधानमन्त्री भएको बेलामा, अहिले पूर्व प्रधानमन्त्री त न। तर प्रचण्डजीले के भन्छ, संयुक्त राष्ट्रसङ्घको कुनै दस्तावेजमा बाल सेना छैन भनेर भन्दै हुन्थ्यो। तर हिजो र आज त्यो जुन इन्टरभ्यूहरू आइरहेछ, जुन दस्तावेजहरू आइरहेछ, त्यहाँ बाल सेनालाई कसरी समाधान गर्ने, बाल सेनाको समस्यालाई कसरी निराकरण गर्ने, अयोग्य लडाकु कोष्ठमा बाल सेना भनेर लेखेको छ। अनि बाल सेना भन्ने बित्तिकै फसे त हो माओवादी।
राष्ट्रसङ्घको सेनाको दस्तावेजमा छैन भन्थे, आफ्नै दस्तावेजमा लेखेर सहमति गयो त जनार्दन शर्माले।
अहिले चाहिँ किन लेखे त्यसो भए यसमा?
म त यो चाहिँ अचम्म लागेको छ। के भने यो चाहिँ के भने अब साँच्चै के भन्नुहुन्छ भने यो टिआरसी विधेयकदेखि माओवादीलाई मतलब छैन, मतलब छैन।
मतलब छैन। तर जनार्दन शर्माले के दाउरो हेरेर अहिले ओलीसँग मिलेर यो अवस्था गर्दैछ भन्नु त?
त्यही त, माने यहाँ केही न केही ठुलो घर प्रपञ्च छ। यसमा जनार्दन शर्मा नपर्ने सम्भावनाहरू होला, किन जनार्दन शर्मा त्यति मुद्दा छैन नि त अरू त्यस्तो। त्यसो भएपछि यसमा पर्न सक्ने को त? सापकोटा,
अग्नि सापकोटा,
अग्नि सापकोटा होइन, अथवा प्रचण्डजीलाई पनि मुद्दा छ, अरू अरू कसलाई मुद्दा छ हो। तर त्यसले गर्दा मैले के देख्छु भनेदेखि यो माओवादी पार्टीलाई यो अहिलेको सहमति मान्नु भनेको माओवादीको जित होइन, यो माओवादीको हार हो। त्यही भएर मलाई कहीँ भित्र षड्यन्त्र छ कि जस्तो लागिरहेको छ अझै पनि। किनभनेदेखि त्यो शब्दहरू प्रयोग जुन भएको छ नि, हेर्नुहोस् त्यहाँनिर वा तपाईँले हेर्नुभयो भने तपाईँ एक ठाउँमा त्यो उनले पहिले प्रचण्डले स्वेच्छाचारी हत्या भनेर भन्थे, त्यो त राखेको छैन। सो अब त्यो नियतवश गरिएको र के अरे स्वविवेकले गरिएको भन्ने शब्दलाई वामा राखिदिएको छ क्या। अनि त्यो त्यसले के देखिन्छ भनेदेखि कम्तीमा मेरो शब्द घुसाएँ भन्नेहरूको लागि खुसी भएको होला प्रचण्डजीलाई वामा राखिदिएकोले यसरी व्याख्या गर्न सक्छन् कानुनविदहरूले भनेर धेरै कानुनी दाउपेचहरू खेलिएको छ। तर म सिधा सादा हेर्ने मान्छे, यदि पीडितको चाहना छ भने मुद्दा लड्न पाउँछ भनेदेखि त्यति भएपछि मलाई पुग्यो, अरू म ABCD हेर्दिनँ। पीडितलाई कहाँ राखेको छ, पीडितलाई मूल ठाउँमा राखेर पीडितले नचाहे भने मुद्दा फिर्ता लिन नचाहे भने मुद्दा लड्छु भने लड्न पाउने अधिकार दिए भने भयो। अब झारेर 25% जरिवाना जुन भनेको छ नि,
75% निमिना।
75% मिना भनेको छ नि, म त यस्तो व्यक्ति हुँ, यति लिबरल व्यक्ति हुँ, मेरो व्यक्ति भन्दा नि जेलमा जति कैदीहरू छन् नि ती कैदीहरूलाई विभिन्न ठुल्ठुलो फर्महरू खोलेर फ्याक्ट्रीहरू खोलेर त्यहाँ काममा लगाउनुपर्छ, जङ्गलमा राख्नु हुँदैन, के अरे यो जेलमा राख्नु हुँदैन, उनीहरूलाई बरु आय आर्जन गर्ने ठाउँमा राखिदिनुपर्छ भन्ने मान्छे म के। इक्जाम्पल तपाईँ दिनु न, खोटाङको दिक्तेलको जेल भत्कियो, मान्छे कहाँ भएको त? छैन, जेलै छैन। अनि गएर के भन्यो भनेदेखि अब सुरक्षित बाँच्नु पऱ्यो नि त, सब भागे, ल आउनुहोस् तारिक लिएर जानुहोस् भन्यो, त्यहाँनिर आए, तारिक लिएर घर गयो, बस्यो मान्छे सबै घर घर घरमा गएर बस्यो। भागेन नि त फेरि, अनि आखिरमा पछि आए गए। यसले गर्दा के देखियो, एउटा नजिर त्यहाँ देखिसकेको मैले के देखेको भने सब कैदीबन्दीहरूलाई तपाईँले बरु आर्थिक पैसा लिएर नि यति वर्ष बापत तपाईँले पाउँदाखेरि यति हजार रुपियाँ गर्ने भनेर आधा चाहिँ पीडित पक्षलाई दिने, आधा सरकारलाई राख्ने। म चाहिँ सत्ता भएको त्यो गर्थेँ क्या, कैदीको रूपमा राख्नुभन्दा तिनीहरूलाई जस्तो 10 वर्ष कैद छ भनेदेखि 1 करोड रुपियाँ, 2 करोड रुपियाँ, 5 करोड रुपियाँ कति हुन्छ त्यो ऊ हेरेर, अवस्था हेरेर, अथवा 2 लाख रुपियाँ कुन कुन काण्ड हो त्यो अनुसार। अनि त्यसको आधा पैसा सरकारी राजस्वमा, आधा पैसा जो पीडित छ, जसलाई उसले पीडा दिएको छ त्यसलाई, अथवा सरकारै पीडित छ भने 100% सरकारलाई दिने गरी काम गरिदियो भने कति राम्रो हुन्थ्यो भन्ने मान्छेलाई यो 75% हटाएको छ भने ठिक छ। 25% हामी त के भने सजाय पायो भने पुग्यो क्या, न्याय पाउनु पर्यो भन्ने कुरा हो। न्यायको मात्राको डिग्री यति उति भन्यो भने
होइन डाक्टर साहब, यो सङ्क्रमणकालीन न्यायमा खास पर्ने, अब अलिकति बुझ्ने भाषामा भन्नुपर्दा जनतालाई बुझाउँदा द्वन्द्वकालमा भएका राज्य पक्षले गरेका अथवा द्वन्द्वकालीन विद्रोही पक्षले गरेका कुरामा प्रचण्ड कमान्डर थिए, यतापट्टि सेनाको कुरा थियो, पुलिस थिए, सारा कुराले न्याय अन्याय भए, कोही मरे, कोही मारिए, भिडन्त भयो, यो सबै कुराले जनताले न्याय पाउने आशा कतिको छ यो बेलामा? अब जाँदाखेरि यसले यो सरकारलाई पेचिलो बनाउँछ बनाउँदैन?
सुन्नुहोस्, न्याय पाउन त सम्भवै छैन हेर्नु हो तपाईँ।
न्यायका लागि गरिएको सहमति नि
तर यस्तो छ क्या, त्यो मान्छेले आश के गरेछ भने अलि राहत साथ दिएर फकाएर फिर्ता लिन लाउँला,
हो, राहत दिएर न्याय पाउने कि के गरेर न्याय पाउने यसमा?
त्यही त। त्यसो भएपछि कि तर केही भन्न 90% चाहिँ मिलापत्रमा जान्छन् होला, अलि पैसा दियो भने छोडिदिन्छन् होला। तपाईँले त्यहीँ हेर्नुहोस्, एउटा केस छ नि, नेपालगञ्जको केस भएन, एकजना मान्छेलाई विदेशमा मारेको थियो, अनि त्यो क्षतिपूर्ति पाउँदा यति पैसा दियो भने मुद्दा फिर्ता लिन्छु भन्यो, कति 50 लाख कति माग्यो, अनि सिडिओले आह्वान गर्यो, सबैले पैसा अलिअलि गरेर 43-47 लाख कति पुग्यो, त्यति पैसा बुझ्यो उसले मुद्दा फिर्ता मान्छे फर्काएर ल्याइदियो नि त। त्यो एउटा सिस्टम भयो नि त। क्षतिपूर्ति लियो भने सिड मनी के अरे ब्लड मनी लिएको जस्तो भन्छ नि, के भन्छ। अब यो मैले तपाईँले भनेको कुरा के छ भने हो 90% लिएला नि, तर 10% अझै पनि यस्तो खरो रूपमा छ, काण्डहरू यस्तो छ जसले पैसादेखि उनीहरूलाई मतलब छैन, उनीहरूलाई न्याय चाहिएको छ, उनीहरूलाई अन्तर्राष्ट्रिय कानुन अनुसार हामीले न्याय पाउनुपर्छ, अन्तर्राष्ट्रिय मानव अधिकारको नर्म्स अनुसार न्याय पाउनुपर्छ भनेको छ।
तिनीहरूलाई रोक्ने प्रयास यो अहिलेको संसदले गरेको छैन। अहिलेको संसदले त्यस्ता मान्छेले मुद्दा हाल्यो भने पनि जरिवाना चाहिँ कम गर्ने भन्ने गरेछ। तर जरिवाना कम गर्ने कुरा सर्वोच्चले स्वीकृत गर्छ त? नेपालमा त कार्यपालिका व्यवस्थापिका न्याय फरक फरक हो। संविधानले त्यो जरिवाना कम गर्नलाई मान्छ त? संविधान त यो तिनवटा पार्टीको त आफ्नो सम्पत्ति होइन, संविधान त जनताको हो। त्यसैले संविधानले त्यो त्यसरी 75% जरिवाना घटाउने मान्ने प्रावधान कहाँनिर छ? कि संविधानमै संशोधन गर्न खोजेका हुन्? यी सबै प्रश्नहरू छन्। अर्को महत्त्वपूर्ण प्रश्न के छ भने नि, सेनामा प्रहरीमा पनि आन्तरिक कारवाही भएर मान्छे मरेका छन्, माओवादीले पनि माओवादीलाई मारेको छ। माओवादीले माओवादीलाई मारेको कुरा यहाँ कहाँ सम्बोधन भएको छ? खै तिनीहरू त कहाँ जाने? भनेपछि यो छ टिआरसीमा छ सम्बोधन भयो, खै कहाँ छ?
हो।
माओवादीले पनि माओवादीलाई हाम्रै गाउँमा हाम्रै जिल्लामा माओवादीलाई माओवादीले मारेका छन्, न उसको काहीँ उजुरी छ न काहीँ बाजुरी छ, त्यत्तिकै त्यो मान्छे स्थिति कसै मुद्दा पनि ल्याएको छैनन्। यस्ता मैले त आफ्नो एउटा गाउँमा एउटा देखेँ, त्यस्ता धेरै घटनाहरू छन् जुन माओवादीहरूलाई थाहा छ। यस्तोमा के हुन्छ त? त्यसैले यो टिआरसी विधेयक सन्देश राम्रो गयो भन्नको देखाउन विदेशमा धेरै दबाब आउने भएकोले यो गरिटोपले र अब हामी सक्दैनौँ होला भन्ने डरले केही न केही भए पनि 75% झारेर भए पनि, के अरे 25मा झारे पनि हामी यसो काम चलाउ गरेर गरौँ
जस्तै प्रचण्ड पनि 3 पटक प्रधानमन्त्री भए, माओवादीको कुरा गर्दा बाबुराम सहित 4 पटक प्रधानमन्त्री भए, अहिलेसम्म किन गर्न चाहेन? तपाईँले भने जस्तो उनको अनुकूल हुन सकेको थिएन।
हो। उनीहरूले चाहिँ सबै मिना गर्नुपर्छ भन्दै थिए। यो युद्ध हो, राजनीतिक घटना हो, कहाँ हुन्छ कारवाही गर्न पाइन्छ भन्दै थिए।
तर युद्ध पनि त हो नि त, क्रान्ति हो नि त।
क्रान्तिमा त यस्तो हुन्छ नि, क्रान्तिमा दुवै पक्षले हतियार लिएर लडेकोमा चाहिँ क्रान्ति हो, त्यो मरेको यहाँ त हुँदैन नि त, त्यसलाई त संयुक्त राष्ट्रसङ्घले मानवाधिकार लिँदैन। तर तपाईँले निहत्ता मान्छेलाई पक्रेर अपहरण गरेर लानुभयो, बलात्कार गर्नुभयो, मार्नुभयो, सम्पत्ति चिठी पठाएर अपहरण गर्नुभयो, लगेर तपाईँले त्यसलाई चाहिँ सम्पत्ति असुल गर्नुभयो, हतियार बिनाको मान्छेहरूलाई जुन गर्नुभएको छ नि निहत्ता मान्छेहरूलाई, त्यो त मिल्दैन नि गर्न सशस्त्र क्रान्तिमा पनि हो। त्यस्ता चाहिँ जघन्य अपराध भयो क्या त्यो चाहिँ हो। त्यस्तो चाहिँ मानव अधिकार अन्तर्राष्ट्रिय नियमले त्यसलाई छुन्छ। त्यस्ता केसहरू पनि यिनीहरू गोपीकाँच गर्न खोजेको क्या, त्यस्ता केसलाई पनि रफादफा गरेर मिलाउन खोजेका थिए। त्यही भएर यति लामो भइरहेको थियो। तर एमाले खुट्टा टेकिरह्यो, हुँदैन नो नो भनिरहेको। यसमा केपी ओलीजीलाई धन्यवाद दिनुहोस्। त्यो बर्तोलाजी कि बर्तोलाजी त्यहाँ बर्तोला होइन हो, महेशजीले पनि राम्रो एक्सन लिनुभएको छ।
महेश बर्तौला।
उहाँ आज शुक्रबारसम्ममा मैले रिपोर्टमा बुझाउँछु भनिसक्नु भएको छ। विधेयक पनि आउँछ भने शनिबार आइतबारसम्म यो एकदम एक्सनमा जान्छ। उनले बुझाइसकेपछि त्यो सार्वजनिक भएपछि चाहिँ त्यो शब्दमा कहाँ खेलमेल भएको छ त्यो हेरेर अलिक डिटेलमा हामी कुरा अहिले त के भेगमा छ क्या, त्यो एउटा खाका तयार गरेछ। मैले तपाईँलाई घर भन्ने शब्द भन्छु, मैले भनेकै घर शब्द तपाईँले याद गर्नुहुन्छ त? कस्तो घर याद गर्नु भन्नु छैन नि त, फरक हुन्छ नि त होइन। दर्शकलाई म भन्छु एउटा घर सम्झिनुहोस् त भन्यो भने जसले जसले हेर्दै हुन्छ नि उहाँले फरक फरक घर सम्झिनुहुन्छ क्या। त्यस्तै हो, त्यो चार बुँदामा पनि फरक फरक अर्थ लगाउने कुराहरू भइरहेछ। जबसम्म विधेयक कङ्क्रिट रूपमा आएर संसदमा प्रवेश गर्दैन, यहाँ त के गरिसकेका छन्, संसदमा प्रवेश गर्ने दिन, विधेयक पास गर्ने दिन तिनवटा दलका नेताहरूले बोल्ने भनेको छ। त्यो बोल्दाखेरि प्रचण्डले थाहा छ त्यहाँनिर हामी अझै पनि यसमा केही कुरा हाम्रो असहमति छ भनेर भन्छन्, त्यहाँ भन्छन्, भन्नुपर्ने स्थिति आउँछ। किनभने उनलाई उनीप्रति न्याय चाहिँ उनको कार्यकर्ताहरूप्रति न्याय हुने खालको छैन, ऊ त उसको नजरले। तर अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मानव अधिकारको नजरले चाहिँ फेरि यो ठिक छ। एउटा मात्रै गल्ती के छ भनेदेखि कैद सजाय यसरी घटाउन पाइन्छ भन्ने प्रश्न चाहिँ छ।
कोही सजाय नै घटाउने कुरा।
घटाउने भयो नि त, हेर्नु 25% झारेनन् 100बाट, त्यो लेखेको छ त्यही।
तर आफ्नो शक्ति हुँदाखेरि नै आफ्नो अनुकूलको कुरा गर्न नसक्ने प्रचण्ड अहिले।
तपाईँको शक्ति कसरी भयो? 2/3 चाहिन्छ त्यहाँनिर बहुमत चाहिन्छ। काङ्ग्रेसले मानिदियो तर एमाले कहिले पनि मान्दैन कि। त्यसो भएपछि काङ्ग्रेसभित्र पनि केही मान्छेले मान्दिएनन्। त्यसो भएपछि के भने दोधारमा रहिरहेको थियो। अहिले काङ्ग्रेस र एमाले जे भन्छ मानिदिएर यिनीहरू चाहिँ पछि झन् राजा आयो भने सत्ता परिवर्तन भएर झन् यो पनि पाइँदैन भन्ने डरले, राजाले बदला लिएला भन्ने डरले यिनीहरू हतपत गरेको
बदलाको कुरा।
हो। किनभने अब त्यो छँदैछ, राजाले फेक्के शाही आएको घटना जस्तो गरेर एउटा जङ्गबहादुर जन्मेर यो अन्तर्राष्ट्रिय कानुनलाई मान्ने भनेर राखिदिएर डाङडुङ गरिदियो भने त अनि गयो फेरि डाङडुङ, बरु यिनीहरूसँगै मिलापत्र गर्यो किन तपाईँलाई थाहा छ नि। काङ्ग्रेसले पनि सशस्त्र आन्दोलन गरेकै हो, एमाले पनि झापाकाण्ड गरेकै हो, अनि हामी पनि त्यसमा अलिक बढी हामीले गऱ्यौँ सङ्ख्यात्मक भन्ने न हो
तर गिरिजा प्रसाद त्यति बेला टुङ्ग्यौँ भनेको रहेछ नि त, त्यो कुरा आइरहेको छ होइन?
भनेको थिएन। गिरिजाबाबुले के थियो के भन्छ थाहा छ, गिरिजाबाबुलाई प्रथम राष्ट्रपति बनाएको भएदेखि टुङ्गिन्थ्यो। गिरिजाबाबुलाई प्रथम राष्ट्रपति बन्न धोका जुन दिए प्रचण्डले, त्यस पछाडि गिरिजाबाबुले के भन्छ थाहा छ, यिनीहरूले सम्झौता भङ्ग गर्छ भने हामीले मान्नुपर्ने किन छ, केटा हो नमान भनेर आफ्नो कार्यकर्ता नेताहरूलाई भनेको थियो उसले। गिरिजाबाबुले त्यसरी टुङ्गाउन खोजेको होइन, गिरिजाबाबुले त टुङ्गाउन खोजेको कुन शर्तमा उनलाई राष्ट्रपति बनाइदिएको भयो, तर उसलाई बनाइदिएन। जसले टुङ्गाउन खोजेको थियो उसलाई नबनाइ उसले किन मान्छ, मानेन। त्यही भएर अहिले साँच्चै गिरिजाबाबु भएको यो सबै यति तल्लो तल परेर सम्झौता गर्नु पर्दैन थियो। माओवादी धेरै तल परेको थिएन। माओवादीको जति पनि मुद्दाहरू छ अहिले संसदमा, उसमा के अरे अदालतमा, ती सबै मुद्दा सक्रिय हुने अवसर यसले दिएको छ। अझ झन् नयाँ कुरा थपिँदैछ, बाल सैन्य भन्ने जुन कुरा त्यहाँ उठेको थियो त्यो सरकारी दस्तावेजमै प्रमाणित हुँदैछ। त्यो त गजबको कुरा हो नि।
त्यसो माओवादी अथवा प्रचण्ड ओह्रालो यात्रामा हो अब
माओवादी सिंह त किन ओह्रालो यात्रा भन्नु, माओवादी भन्ने बित्तिकै सिद्धान्त हो।
होइन, नेतृत्वमा परिवर्तन चाहन्छ जनार्दन र प्रचण्डको वार भन्ने कुरा हुँदा हुँदै अहिले जनार्दनकै नेतृत्वमा यो काम भयो।
सिद्धान्त भनेको प्रचण्डलाई मैले राम्रो सुझाव दिइरहेको छु, सबै अरू सबै जेल पर्दै प्रधानमन्त्री हुँदै गरे, तपाईँ एउटा यस्तो व्यक्ति हो जो जेल नपरिकन प्रधानमन्त्री हुनुभयो। कम्तीमा प्रधानमन्त्री भइसकेपछि जेल पर्दिनुहोस्, किन गल्ती त तपाईँले पनि गरेको छ। जेल जाँदै नराम्रो कुरा होइन नि त। जेल गएर किताब लेखे मान्छे बसेर जेलमा बसेर किताब लेख्थे, प्रदीप गिरी जेलमा बसेर कति किताब पढ्थे होइन। त्यो भएर तपाईँले के देख्छ भनेदेखि सबै कृष्णप्रसाद भट्टराई कति वर्ष जेल पऱ्यो, बाबुराम के अरे तपाईँले हेर्नु भने बाबुराम भट्टराई पनि पटक पटक जेल पऱ्यो, त्यस पछाडि केपी ओली पनि जेल परेका हुन्, त सबै जेल परेका छन्। गिरिजाप्रसाद कोइराला सब मन्त्री भएको छन्। तपाईँ कहिले जेल पर्नुभयो भने त्यसै पत्ता फोकटमा पाउनुभयो भने तपाईँ अब जेल पर्ने निश्चित छ। खड्को पनि त्यही छ भन्छन् क्या धर्म गर्ने मान्छेहरूले। त्यही भएर मलाई चाहिँ अलिक धर्ममा बढी विश्वास हुने भएकोले छिट्टो पर्नु पनि किन ढिलो भइरहेको छ। प्रचण्ड जेल पर्ने भनेको यसपालिको हिजोको चार बुँदा हेरिसकेपछि यहीँभित्र छिद्रहरू छ, यसै छिद्रमा आधारमा गरेर भए पनि प्रचण्ड जेल हाल्छन् भन्ने मलाई लागेको छ।
त्यसो भए डाक्टर साहब, अब यो दुई देउबा र ओली मिलेर जुन किसिमको सरकार अहिले बनेको छ, उनीहरूले भनेको छ संविधान संशोधनको प्रक्रियालाई महत्त्वका साथ लिएको भनेको उनको बुँदामा थियो। सुरुवात यहाँ यस्ता यस्ता कार्यबाट भयो, के सफल हुँदै जाँदा त अब यो संविधान संशोधनको कुरा थियो?
होइन, संविधान संशोधन कुरा यस्तो छ, तपाईँले हेर्नु भने संविधान संशोधन गर्न 2/3 चाहिन्छ। अब माओवादीले टिआरसीलाई राम्रोसँग सोचेर कल्पना गरेर उसले व्याख्या गरे भने संविधान संशोधन पनि एक दुईवटा बुँदाहरू जान्छन्। मैले देखेको संविधान संशोधन तपसिलका कुराहरूभन्दा प्रदेशमा प्रत्यक्ष मुख्यमन्त्रीको निर्वाचन र केन्द्रमा सङ्घमा कि कार्यकारी राष्ट्रपतिको निर्वाचन प्रत्यक्ष कि कार्यकारी प्रधानमन्त्रीको निर्वाचन प्रत्यक्ष, यी कुराहरूलाई राख्ने गरी संशोधनमा काङ्ग्रेस अगाडि बढ्दै भने एमाले माओवादीहरू अगाडि बढ्न सक्छ। यसले एउटा नयाँ तरङ्ग ल्याउँछ। होइन भने कुन दिन राजाको पल्ला भारी भइदिन्छ, विदेशीहरूले राजालाई उकास दिन्छन्, राजाले फेरि कचाकुचै पराइदिन्छ, त्यो पनि देख्छु म त। त्यसैले छिटो गर्नुहोस् र संविधान संशोधन गरेर कार्यकारी प्रधानमन्त्री सहित गराइदिनुहोस्, प्रदेशमा मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने भन्ने बनाइदिनुहोस्। हेर्नुहोस्, चार चार पटक मुख्यमन्त्री चेन्ज भएर कति बर्बाद भएको छ तराईतिर अथवा पहाड कतातिर प्रदेशहरूमा। यी सबै कुराहरूले गर्दा के देखिन्छ भनेदेखि संविधानमा संशोधन गर्नु आवश्यक छ। समानुपातिक हटाउने कुरा, त्यसलाई अर्को रूपमा प्रस्तुत गर्ने कुरा, स्थानीय सरकारलाई अलिक बढी अधिकार दिने कुरा, सङ्घीयताभित्रको प्रदेश सरकारलाई आर्थिक विकासमा इन्भल्भ गराउने कि नगराउने भन्ने कुरा, यी सबै कुराहरूलाई हेरेर हामीले अगाडि बढ्यो भने राम्रो हुन्छ।
एउटा छ यी कुरा भइराख्दाखेरि यतापट्टि ओली प्रधानमन्त्री भएपछि नै को कुरा गरौँ न, यो कुलमानसँग सम्बन्धित कुरा, डेडिकेटेड लाइन र ट्रङ्क लाइनको कुरा आज पनि समितिमा आएर कुलमानले उद्योगहरूलाई थर्काइरहेको अवस्था देखिएको छ। यो अवस्थामा कुलमान अडिग रूपमा रहेका छन्। उनको अब सही कुरा 3 महिनासम्म नतिरे मात्रै काट्छु, अब त्यतिसम्म तिस्तामा जाउँ भन्ने कुरा पनि गरेको थियो, तर आज फेरि एक्सनमा आइरहेको छ कुलमान। यो ओली र कुलमानको टकरावले यो अरबौँ चलखेलमा भएको डेडिकेटेड लाइन के हो खास?
म एक ठाउँ मैले पहिले वीरगन्ज पढ्दाखेरि के हामी कहिलेकाहीँ यसो हुन्छ फ्याक्ट्रीको कुरा मान्छेसँग चिन्जान हुन्थ्यो नि त। केही फ्याक्ट्रीहरू मिल कसो गर्थ्यो भने नि बिल उठ्यो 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 उठ्यो, जो जो आउँछ नि त्यो मिटर हेर्नलाई, हेर्नुहोस् है, मिटर हेर्न जो मान्छे आएको हुन्थ्यो उसले मिनिमम रेट हाल्दै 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 गर्ने एक वर्षभित्रमा त कति बाँकी रहन्थ्यो नि त। अनि चट्टसँगले त्यो बक्स नै फ्युज गराइदिने अथवा त्यसमा आगो लगाइदिने के गरिदिने, अनि आगो लगाएर मुचुल्का उठाउने गर्ने, फेरि सुरु गर्ने भने 50-60 लाख बचाउनु पायो भनेदेखि आगो लगाउने के लाग्छ, 5-7 लाख खर्च फेरि भइहाल्छ होइन। त्यसो पनि गर्थ्यो भनेर मैले देखेँ भन्थेँ मान्छेले मलाई होइन। अब अहिले तपाईँले यो भन्ने हुन्छ नि, केपी ओली के भन्दैछन्, बालेको बिजुलीको पैसा त तिर्छन्, नबालेको कहाँबाट तिर्छन् भन्दैछन् नि त।
हो।
त्यहाँभित्र केही न केही डिफेक्ट त्यसै भनेको होइन नि केपी ओलीले, अध्ययन गरेर भन्छ नि केपी ओलीले पनि। त्यसले गर्दाखेरि काहीँ न काहीँ केपी ओली कुलमानलाई हटाउन चाहन्छन्, कुलमानले सजिलै ठाउँ छोड्न चाहेका छैन। कुलमान भन्ने बित्तिकै माओवादीको याद आउँछ हामीलाई फेरि। अनि त्यसो भएपछि यसमा राजनीतिकरणमा कुलमान मुछिन खोजे, यो कुलमानको गलत हो। जुन पनि विवाहमा मै बेहुला बन्नुपर्छ भन्ने छैन कुलमानले पनि।
के छोडिदिने उनले?
छोड्ने भइगयो नि, छोड्ने, राजनीति गर्ने, अनि त्यो अन्तर्गत मन्त्री बन्ने, अनि राम्रोसँग विकास गर्ने।
होइन, यहाँ त कुलमान हिँड्ने बित्तिकै फेरि लोडसेडिङ सुरु हुनु कि भन्ने जनतामा छ नि त भ्रम।
होइन, कुलमान भएको बेला त लोडसेडिङ भएन र भएको थियो त, हाम्रो घरमा कति लोडसेडिङ भइरहेको थियो। कुलमानले गरेर लोडसेडिङ कम भएको भन्ने मान्छेले त्यो चाहिँ बेकुफी हो, उनको पालामा चाहिँ भएको हो। कुलमान एक्लैले गरेर गरेको होइन, त्यहाँ टिम छ नि त्यहाँनिर, सिङ्गो टिम, विद्युत प्राधिकरण टिमले गरेको हो। र भारतसँग किनेर ल्याएको, घाटा भए पनि त्यसलाई जनतालाई दिए, त्यो चाहिँ हो फेरि, नत्र नाफामा गएको भन्ने चाहिँ होइन।
तर उनको नेतृत्वमा भएको।
किनभने उठाउन बाँकीलाई आम्दानी देखाइदिएर नाफामा गएको, उठाइ नै उठाएको थिएन, अनि आम्दानी देखाएर नाफामा गएको थियो, त्यो त सबैले छतरछिल्लो भइसक्यो। त्यसैले कुलमानको जुन इमेज छ हो, कुलमान व्यक्तिगत रूपमा आफू घुस खाने यताउतामा छैनन्, तर अर्काको पार्टीलाई उनले घुस व्यवस्था गरिदिनु पर्ने बाध्यता उनमा छ नि, त्यो बाध्यता हटाउनलाई उनले चाहिँ राजनीतिमा आउनै पर्छ। उनी कुलमान माओवादीको पोल्टामा जानुभन्दा बालेनसँग मिलेर अगाडि बढे ठिक छ।
अब
हो, कुलमान बालेनसँग मिलेर अगाडि बढ्नुपर्छ, बालेनजीले पनि कुलमानसँग मित्रताको हात अगाडि बढाउनुपर्छ। कुलमान जस्तो मान्छे, महावीर पुन जस्तो मान्छे, सन्दुक कुरिन जस्तो मान्छे, बालेन शाह जस्तो मान्छे एक ठाउँमा हुनुपर्छ भन्ने मेरो धारणा हो। अब जाने नजाने उहाँहरूको काम हो।
तर अब उद्योगीहरूले पनि के यो किन नाटक गरिरहेको, अरबौँ पैसालाई किन गर्ने? यो चाहिँ के राजनीति र उद्योगी मिलेका हुन्छन्, नेता र उद्योगपति?
यसपालिदेखि कुरा हो र यो उहिलेदेखि कुरा त उठाउने मान्छेले उठाइदिँदैनन्,
अब माओवादी नेता भन्थे त्यो राजन दाहाल भ्रम सिर्जना गर्नु प्रधानमन्त्रीजीले भन्नुहुन्थ्यो, माओवादी नेताहरू संसदमा।
त्यो त गफै गरे। भविष्य के छ भने उसले त अब हेर्नुहोस्, त्यो बिजुलीमा के छ भनेदेखि विशेष ग्राह्यता दिएर काहीँ बिजुलीहरू बढी दिएको के गरेको, त्यसको लागि यसको एक्स्ट्रा पैसा तिर्नुपर्छ भनेको त्यो वातावरण समाप्त भइसकेपछि अब जेनरलमा आइसकेपछि पनि त्यो एग्रिमेन्ट नटुटेकोले त्यो पैसा तपाईँले त अहिलेसम्म त्यसलाई एग्रिमेन्ट त क्यान्सल छैन, कागजमा कम्प्युटरमा देखिन्छ।
अनि
त्यो हामीले प्रयोग गर्न छोडेको एक वर्ष भइसक्यो, निवेदन हाल्यो त त्यसलाई काट्ने काम तिमीहरूको हो नि भन्छ उनीहरूले चाहिँ। अनि त्यो जोडेर राखेको हुन्छ। हेमन्त सरले थापा गाउँमा खानेपानीको पैसा हावाको पैसा पनि दिइरहनु पर्छ भने जस्तै हो क्या त्यो चाहिँ भन्नुहुन्छ नि हेमन्त कि फेणाई सरले, हेर्नुहोस् त थापा गाउँमा बस्छु म, त्यहाँ जनताहरूले खानेपानीको मेलेम्चीको पानी भनेर हावा मात्रै आएर चाहिँ पैसा तिर्नु परिरहेछ भन्नुहुन्थ्यो, तपाईँसँग पनि भन्नुभएको छ। त्यस्तै त्यो विद्युत प्राधिकरणको मान्छेलाई के भने कुनै एउटा सिस्टमभित्रको बिजुली जुन उनीहरूले प्रयोग गर्न छोडे, हामीले छोडिसक्यौँ त्यसलाई कट्टा गरिदिनु भनेर निवेदन हाले पनि त्यो कट्टा नगरी त्यतिकै राखिदिएर पेन्डिङ राखिदिएर सिस्टमले त्यो देखाएपछि अनि त्यो पैसा त उनीहरूले दाबी गरेका हुन्, तर वास्तवमा उनीहरूले तिर्नुपर्ने होइन भन्ने तर्क केपी ओलीको छ। अब त्यो त म प्राविधिक मान्छे होइन, त्योभित्रको प्राविधिक एउटा आयोग गठन गरेर छानबिन गरेर गर्नुपर्ने हुन्छ। त्यो आयोग गठन पनि फेरि पैसा खान जान्छ, फेरि त्यो पनि बर्बाद छ। आयोग गठन गऱ्यो भने पैसा खान खोजिहाल्यो मान्छेहरू। यस्तो भइसकेपछि के चाहिँ इदम भ्रष्टम उदम भ्रष्टम भनेर भन्छ नि मान्छेले, नेपालको स्थिति त्यही छ। त्यसले गर्दाखेरि केपी ओलीले भनेको कुरा अर्ध सत्य मात्रै पनि हुनसक्छ, तर पुरा असत्य चाहिँ होइन। फेरि हेर्नुहोस् त, म चाहिँ फेरि त्यो दाबी गर्छु।
अब यतापट्टि नेताहरूले बोल्ने मात्रै काम गर्छन्, काम गरेर देखाएन भन्छन्। बालेन शाह हिजो बालेनको अभिव्यक्ति पनि सुनियो नि त, के भन्दैछन् बालेन शाह?
होइन, त्यो त हो नि, बोल्ने धेरै बोल्छन्, रविले धेरै बोले केही गरेन। 25वटा फाइल भन्छ, कुन फाइल भन्नु त? 25वटा फाइल भने गिरिबन्धुको फाइल थियो त्यसमा, क्यान्टोनमेन्टको फाइल थियो त्यसमा, आयल निगमको जग्गा के अरे खरिद प्रकरणको फाइल थियो त्यसमा? थिएन नि, थियो त। भनेपछि के फाइल त?
त्यो त अहिलेका गृहमन्त्री रमेश लेखकले पनि त गरेको हो नि त, केही गर्छन् जस्तो छैन।
र गृहमन्त्रीले गरेन नि त, तपाईँले कस्तो राम्रो कुरा गरिसके। गृहमन्त्रीले तपाईँले हेर्नुभयो भने त्यो सुरुमा श्याम गावालीले सहकारीको लागि पेन्डिङ राख्नलाई जे खुरापात गर्न खोजेका थिए त्यसको छानबिन सुरु गराइसके। श्याम गावालीलाई किन रविले त्यहाँ लगे, के लोभ लालच थियो, रवि र उसको के केमिस्ट्री मिलेको थियो, त्यसको प्रहरीले अनुसन्धान गर्न थालिसक्यो अनि खोलिसक्यो।
मनोज केसीले हटायो भन्ने छ नि त आरोप फेरि यहाँ।
मनोज जीसीलाई हटाएको भने त सरुवाको प्रक्रिया हो भन्नु हो, भनिसक्यो त। मनोज जीसीले कसलाई पक्र्यो, केसीले कसलाई पक्रेको कसलाई पक्रेको भने ऊ गएको अस्ति पक्रिनलाई त्यो कुन चाहिँ हवलदार इन्सपेक्टर असै गएको थियो हेर्नुहोस्, ऊ त त्यसमा भएर टिमले पक्रेको हो क्या, त्यो नेपाल प्रहरीले पक्रेको भन्नुभयो।
केसी
मनोज केसीले पक्रियो भन्दा चाहिँ मलाई त गफ दिएको जस्तो लाग्छ। हेर्नुहोस्, उनी अरू ठाउँमा पनि पहिले धेरै पटक थियो त, तर धेरै पटक उनको नाम कहिले सुन्नुभएको थियो तपाईँले? कहिले चरोमुसो कहिले सुन्नुभएको थियो? कतिपय एसपीहरू हुँदाखेरि रमेश खरेलको नाउँ एसपीको रूपदेखि सुने होइन हामीले, रमेश खरेल भन्दा एसपी भन्दाखेरि खरेल। अनि मनोज केसी कहाँ थियो त्यतिखेर? कुनै न कुनै ठाउँमा त थियो होला नि त, के गरेर माछा मारेर बसिरहेको थिए, केही न केही त काम गरेको थियो होला। अनि तपाईँ अहिले त के भनेदेखि मिडियाले ट्रोल गर्नको लागि, राजनीतिक फाइदाको लागि कसैले एउटा मिडियाले ऊ उठाइदिन्छ, अर्कोले ऊ उठाइदिन्छ, सर्व प्रक्रिया हो, सर्व भयो। तर फल्नाले पक्रेको भने भगाउन चाहेको भए तिनीहरूले भगाइदिन्थ्यो। हेर्नुहोस्, सुन भेटाउँदा त पित्तल बनाइदिन्छन् पुलिसहरूले, भेटाएको त सुन होइन रहेछ, डुप्लिकेट पित्तल हो भने बनाइदिएको घटना आएको छैन पत्रिकामा, यो आइरहेछ त कतिपल्ट पहिले पहिले। त्यसैले यो सबै मैले गरेको भनेर कसैलाई कसैको देवत्वकरण नगर्नुहोस्, नेपाल प्रहरीको सिस्टमले गरेको भन्नुहोस्। बरु नेपाल प्रहरीको सिस्टमलाई कहिलेकाहीँ राजनीतिक व्यक्तिहरूले फुटबल बनाउँछन्, त्यो रोक्न भन्नुहोस्। प्रहरीलाई अपमान गर्छन् कहिलेकाहीँ, भकुन्डो हाने जस्तो हाने यता उता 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 लगिदिन्छन्, त्यो रोक्नुहोस्। तर त्यो सुरुवात कसले गरेको? रविले नै गरेको। पहिलेको त्यो किरणजीलाई त्यहाँ के गरे, कारबाही गरे, सुनको उसमा के के भयो भनेर, खोइ सुनको के ल्याएको थियो उपलब्धि आयो, के उपलब्धि? कारबाही मात्रै गरे, त्यहाँ बदनाम मात्रै गरिदिए। कहिले सासूको पालो कहिले बुहारीको पालो भनेर त कतै छ नि हाम्रो, छैन र? अब रविले चाहिँ तुरुन्तै ल्याएर श्याम गावाली त्यहाँ राखेको, तपाईँहरू वाह वाह गर्ने। अब श्याम गेवालीको बारेमा अनुसन्धान गर्न थाल्नु फेरि किन गर्ने भन्ने हो र, दबत्तकरण गर्न मिल्दैन नि त। त्यस्तै हो तपाईँले भनेको मनोज केसी हो, उहाँलाई अप्ठ्यारो पऱ्यो, उहाँलाई अप्ठ्यारो पार्ने गरी लगेको भने गलत हो। तर उहाँ पनि दुधले धोएको चोखो त हो कि होइन भन्ने कुरा तपाईँ कसरी ग्यारेन्टी गर्नुहुन्छ?
त्यो त सकिँदैन। तर अब यो सरकार जुन भनेको छ, अब यिनले भनेका अनुसार काम गर्न सक्ला नि त यो व्यवस्थामा, यो अवस्थामा।
होइन, दुइटै पार्टीको बहुमत छ, धेरै पार्टीलाई खुसामत गर्नु के भने थाहा छ तपाईँलाई? बालेन के अरे रवि लामिछानेले आफै स्वीकार गरिसके, म पो त कहिले बालुवाटार जानु पर्थ्यो, कहिले खुमलटार जानु पर्थ्यो, कहिले कहाँ अरे बालकोट जानु पर्थ्यो, त्यसो भए मलाई हैरान थियो, म एकै सिटे भएकोले धेरै गर्न सक्ने, जे गरेँ गरेँ भन्नुहुन्छ।
बालकोट
तपाईँ धेरै सिटे हुनुहुन्छ गर्नुहोस् भन्नु त के त, उसले गरे गरिन्छ नि त, आखिर डराएको रहेछ नि त, गऱ्यो भने मेरो पद खुस्किन्छ भनेर डराएको रहेछ नि त, पदको लोभले गर्दा उसले गर्न नसकेको रहेछ नि त। गर्न नसकेको 24 घन्टाभित्र गर्न सक्ने राजीनामा दिएर हिँडिदिनुपर्छ कि किन पदको लोभ गरिरहेको? उनी त्यतिकै गृहमन्त्री हुँदै राजीनामा दिएर मलाई गर्न दिएन भनेर विज्ञप्ति निकालेर हिँडेको भए 84मा प्रधानमन्त्री ग्यारेन्टी हुन्थे। तर अन्तिमसम्म लिसो टाँसेको जस्तो टाँसिराखेर बसे, जसले गर्दा अब 84मा प्रधानमन्त्री त होइन सांसद पनि हुन सक्दैन रवि लामिछाने।
त्यो अवस्था आउने भयो।
हो, आँट छैन नि त, कम्प्रोमाइज गरेर बसेर हुन्छ। कमाउनु त्यो धन्दा लाग्यो क्या, कमाउ धन्दामा लाग्यो,
त्यसो भए डाक्टर साहब अन्तिममा
फेरि कमाउ धन्दामा लाग्यो भने फेरि गलत अर्थ लाग्छ। मैले भनेको होइन यो, कसले भनेको छ? मकुल ढकालले भनेको। के भनेको छ? पहिलो नम्बर भएको डिएसपीलाई बढुवा नगरिकन तलको मान्छेलाई बढुवा गरे अनि पैसा कहाँ लिन्थे अरे? अमेरिकामा भने उसले भन्छ। पहिलोलाई नगरेको त हो नि त आखिरीमा, पहिलोलाई नगरेर हामीले गल्ती गऱ्यो भने कहिले भन्यो रविले? भनेन नि। किनभनेदेखि पैसाले मुख बन्द भएको थियो होला, किन मुकुल सर्पखुट्टा सर्पले दिएछ, मैले भन्नै परेन त, जस मुकुल ढकालले भनिदिइसक्यो। त्यसले गर्दाखेरि रविमा धेरै कमजोरीहरू छन्। रविलाई पहिले म टिना हिरो भन्थेँ, अब त्यो भन्न लायक पनि रहेन। त्यसले रविको धेरै चर्चा नगरौँ, अर्को के छ भने भन्नु।
ठिक छ, अन्तिममा यो सरकारमा पनि त पेचिला होला नि, अब दुईटै सरकार ठुल्ठुला पार्टीका भए पनि कहिलेसम्म जाला, टिक्ने नटिक्ने कुरा गर्न थालिसक्यो मान्छेले।
सुन्नुहोस्, सरकारको भरोसा त कहिले हुन्छ के हुन्छ थाहा छैन।
देउवा ओलीको केमिस्ट्री
2 वर्षसम्म त मै प्रधानमन्त्री हुन्छु भनिदिइसक्यो केपी ओलीले।
अनि प्रधानमन्त्रीको दाबी त के अरे 44सम्म जान्छ भन्ने हो। कुनै उथल पुथल भयो भने चेन्ज हुनसक्छ। एउटा खड्को अझै बाँकी छ सर्वोच्चमा। संवैधानिक इजलासले के गर्छ भन्ने थाहा छैन। संवैधानिक इजलासलाई फकाउनको लागि महान्यायाधिवक्ता भन्ने जो अहिले हुनुहुन्छ प्रधान न्यायाधीशनिर गएर कुराकानी गर्दाखेरि नोकझोक भएको भन्ने खासखुस खासखुस कानमा आएको छ, मिडियामा चाहिँ आइसकेको छैन। यदि प्रधान न्यायाधीश र महान्यायाधिवक्ता बिचमा यो जुन छ नि इजलास, संवैधानिक इजलासमा गर्ने निर्णयमा कुनै प्रेसर, कुनै दबाबमा उसले चाहिँ म होइन हामी स्वतन्त्र बस्छौँ भन्ने खालको अभिव्यक्ति दिएको हो र त्यहाँ नोकझोक भएको हो भने रिसको बेलामा भएको कुनै पनि निर्णय चाहिँ शास्त्रले के भन्छ भने रिसाएको बेलामा झगडा गरेर कुनै पनि निर्णय नगर्नुहोस्, त्यसले कसैलाई फाइदा गर्दैन।
सरकार कहिलेसम्म जान्छ?
त्यो सरकार जान्छ, सरकार जाने कुरा त हेर्नुहोस् के छ भने नेपालले गरेर सरकार जाने होइन के। यदि केपी ओलीले भारतले भनेका पछिल्ला अबको कुराहरू उनी प्रधानमन्त्री भइसकेपछि अन्धभक्त भएर मानिदियो भने सरकार जतिसम्म जान्छ, नमाने भने चिनतिरको यसो पाइलो उठाउन थाल्यो भने संवैधानिक इजलास अरू अरू विभिन्न कारणहरू देखाएर विकल्प उसले त चार पाँचवटा लिएर बसिरहेको छ।
ओली यता बालेनसँग बङ्गो खेलिरहेको छन्, सुन्धारामा शुल्क उठाउनुपर्छ, के गरेको निःशुल्क गरेर भनिरहेको छन्, यो चाहिँ के हो?
होइन होइन, उसले त अब यो के भन्छ तपाईँले भने मैले त्यसमा के भन्ने गरेको छैन नि, मान्छे रातभरि जे सम्झिन्छ नि त्यही बोक्छ अरे क्या, अभिव्यक्ति आउँछ अरे क्या।
बालेनसँग किन ओलीको परिरहेको छ टक्कर?
त्यो अरू कसैले विरोध गरेको छैन, उसले उसको खालि बालेनले गरिरहेछ। अनि भरे राष्ट्रपतिको चुनाव, कार्यकारी राष्ट्रपति चुनाव भइदियो भने मै हुन्छु राष्ट्रपति भनेर सोचेका केपी ओलीले बालेन उठ्दैला फेरि र जित्दैला भन्ने डर भइसक्यो। त्यो पनि छ नि त। कार्यकारी प्रधानमन्त्रीको चुनाव भइदियो भने बालेन उठ्दियो भने मलाई अच्छा अच्छा पार्छ भन्ने भइसक्यो। त्यसरी साम दाम दण्डभेद प्रयोग गरेर बालेनलाई बदनाम गर्नलाई विभिन्न ट्रायङ्गलहरू खोजिरहनु भएको छ। तर्क हो, बहस हो। राजनीतिक पार्टीले के गर्छ, अर्काले गरेको राम्रो कुरा पनि विरोध गरेर हुन्छ क्या।
तर यस्ता कुराले पार्टी एमाले लगायत उसले नै क्षति गर्छ होला नि त, बालेनसँगको टकरावले त होइन?
तर होइन, बालेनको सङ्गठन छैन नि त, फेरि व्यक्तिगत समर्थन मात्रै हो मान्छेहरूको, सङ्गठन त छैन। सङ्गठन नहुनुलाई के भन्छ, कुनै भूमिमा आयो भने हुन्छ, दशा लाग्यो भने फेरि त हुँदैन। उसको सङ्गठन छ तर उसको सङ्गठन छैन। त्यही भएर बालेनले पार्टी खोल्न ढिलो गर्नु हुँदैन। यदि उनले पार्टी खोल्न ढिलो गरे भने उनलाई पनि राजनीतिक पार्टीहरूले काहीँ न काहीँ लगेर दाउपेचमा जनताको समर्थन हुँदा हुँदै पनि ठिक लाग्छ। बेनजिर भुट्टोको बुवा के अरे श्रीमान पाकिस्तानमा कति पपुलर थियो, तर उसलाई के हो, फाँसी लाग्यो नि होइन। सद्दाम हुसेनलाई फाँसी लगायो तर कुनै ऊ भेटायो त, कसुरहरू भेटाएन नि त। त्यसै कारण हामीले के गर्नुपर्छ भनेदेखि के विचार गर्नुपर्छ भने तपाईँ सही हुँदा हुँदै पनि कुटनीतिमा कहिलेकाहीँ पछाडि सर्ने, कहिलेकाहीँ अरूको कुरा पनि सुनिदिने, दुश्मनहरू के गर्दैछन् के चलाउँदै गर्दैछन् सबै बुझेर सचेत भएर अगाडि हिँड्नुपर्ने हुन्छ। कानुन पल्टाएर संविधान पल्टाएर मात्रै सरकार चल्दैन, यो चाहिँ ग्यारेन्टी छ।
हस्, धन्यवाद दर्शक।
हस्, धन्यवाद।